महादेव, जय सिया राम। म एउटा कुरा भन्न आएको साथी हो, हाम्रो धर्मलाई बन्दगी राखेर तिमीहरूले यो घरै पछि कोटी समानको माता, म माता, मलाई यो माता चढ्यो, मलाई त्यो माता चढ्यो, दुर्गा चढ्यो, काली चढ्यो, वैष्णोदेवी चढ्यो, यो चढ्यो त्यो चढ्यो भनेर ठगी खाने धन्दा बन्द गर ढोई माता हो। तिमीहरूसँग न्यास ध्यान ज्ञान केही छ? पढेका छौ? धर्मको बारेमा केही ज्ञान छ? दुर्गा चालिसा थाहा छ, हनुमान चालिसा थाहा छ, महाभारत थाहा छ, केही थाहा छ तिमीहरूलाई यो बारेमा? आज तिमीहरूभन्दा त सती जाने प्रथाका महिलाहरू धेरै नै बलवान र शक्तिशाली थिए। त्यो बेला को पछि किंवदन्तीमा काहीँ छ? त्यो बेला माता भनेको काहीँ चढेको कसैलाई भने थाहा छ? थाहा छैन। थाहा छ त के थाहा छ? बाजेको लागि त्यो झाँक्री काम बनाउँछ, उसले छोरा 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 सिकाउँदै पुस्ता पुस्ता अहिलेसम्म चलिआएको छ। हामीले त्यसलाई विश्वास गर्छौँ। अनि अहिले तिमीहरू 10,000 वर्ष सत्ययुगमा पनि 10,000 वर्ष चाहिँ भगवानको तपस्या गर्दा नखाँदा कोही पर पुरुष होस् चाहे पर स्त्रीसँग सम्पर्क नगरिकन एक न्यास एक ध्यान गरेर बस्दा पनि भगवान्ले त्यति सिधैलाई ज्ञान दिँदैन थिए। अहिले घर परिवार छ, आफ्नो परिवार छोरा छोरी नाति नातिना छ, खान मन लाग्यो खाएको छ, घुम्या छ, यस गरेको छ, टिकटकमा जीवन यस पनि उफ्रिया छ, अनि मन्दिरमा गयो हे मलाई यो काली माता चढ्यो, दुर्गा माता चढ्यो, वैष्णोदेवी चढ्यो, यो देवी चढ्यो, त्यो देवी मनोकामना देवी चढ्यो, दक्षिणकाली देवीमा चढ्यो भनेर ठगी खाने धन्दा बन्द गरेर हाम्रो धर्मलाई बन्दगी नराख तिमीहरूले। त्यसमा न्यास हुनु पऱ्यो, ध्यान ज्ञान केही जिरो। अनि खाएर घुमेर हिँडेर पैसा सिद्धेपछि घरमा आएर चाहिँ म माता हो, म ठिक पारिदिन्छु भनेर सोझा साझालाई किन चाहिँ तिमीहरू भ्रममा पार्छौ? भ्रमको खेती किन गर्छौ? पढ्नु पर्यो नि, ज्योतिषशास्त्र पढेका छौ, छन् त्यस्ता माताहरू पनि। बन्न पर्यो नि त्यो हैसियतको त। हैसियत जिरो, -0। अनि म माता भनेर उफ्रेर चाहिँ अनि त्यसलाई आफ्नै धर्मलाई बन्दगी राखेर तिमीलाई लाज लाग्दैन? घरै पछि माता हुन त हुन पर्यो, आजभन्दा 50 वर्ष पहिला पनि हुन पर्यो नि त घरै पछि माता। कहाँ थिए त्यो बेला माता? अहिले तिमीले बुद्धि लगाएर यो त खानी भाँडो, ठगी खानी भाँडो बनाएको छौ। धर्मलाई बन्दै नराख हो, आफ्नो काम गरेर खाओ। सत्ययुगमा द्वापर युगमा त यार कति तपस्या गर्दा मिल्दैन थियो यार, अब आशीर्वाद भगवानको कति गाह्रो हुन्थ्यो। अहिले चाहिँ ए खान्छौ, रमाइलो गरेका छौ, जे मन लाग्यो त्यही खान्छौ, जे बोल्न मन लाग्यो बोलेका छौ। अनि तिमीहरूलाई चाहिँ देवी चढ्न, देवी चढ्ने, धर्मको यति खिलाफ खन्छ, लाज लाग्दैन तिमीहरूलाई? अझ धर्मको नाममा चाहिँ खोल ओढेर आफ्नो धर्मको धजिया उडाउन लाज लाग्दैन तिमीहरूलाई? पूजापाठ गर, न्यास ध्यान गर, आफ्नो लागि गर, आफ्नो मन शान्त पार्नको लागि गर, दुनियाँलाई हँसाउनको लागि, दुनियाँलाई चाहिँ ठग्नको लागि नगर। जय सियाराम, जय शम्भु, हर हर महादेव। म हिन्दू धर्मको, म सनातन धर्मको कट्टर मान्छे हो, त्यसैले म भन्दैछु यो काम चाहिँ बन्द गर। तिमीहरू विकृति नै हो एक नम्बरको। ल।